तब धृतराष्ट्र सञ्जयलाई सोध्छ कि जब दुर्योधन मर्यो तब महामनस्वी द्रौपद पुत्रले यस्तो नीच कर्म किन गरेका फेरि? यो धृतराष्ट्रलाई फिटिक्कै मन परेन। द्रोणपुत्रो महात्मा छ तन्मे संसितुमर्हसि, कि जब मरि नै सके पछाडि, मेरा छोराहरू मरि नै सके पछाडि यो चाहिँ द्रोणपुत्रो महात्मा सतन्मे संसितुमर्हसि अथ कस्मात् दते क्षुद्रम कर्मेदम कृतवानसौ। दुर्योधन जब मरि नै हाल्यो भने द्रोणपुत्रले यस्तो नीच कर्म किन गर्नु पर्थ्यो यो मलाई बताऊ भन्दा सञ्जय भन्छन्, अश्वत्थामालाई चाहिँ पाण्डव श्रीकृष्ण एवं सात्याकीसँग सधैँ डर लाग्ने। यसकारण के छ त भन्दा श्रीकृष्ण सात्याकी र पाण्डव भएका कारण चाहिँ, नत्र यस्तो यो क्रूर कर्म गर्न त यसको मनमा धेरै अगाडिदेखि यो विचार आइरहेको थियो। तर भगवान कृष्ण त्यही, सात्याकी त्यही, हैन, अर्जुन त्यही, यसकारण के छ त भन्दा पाण्डवहरू त्यही, तिनीहरूसँग डराएका कारण गरेको थिएन। यस समय कुन्तीका छोराहरू बुद्धिमान कृष्ण तथा सात्याकी चाहिँ अलि कतै टाढा गएर बसेका थिए। त्यही भएर के छ त भन्दा अश्वत्थामाले यो आफ्नो कार्य सिद्ध गर्यो। ती पाण्डव आदिका समक्ष कसले चाहिँ यी पाण्डवका छोराहरूलाई मार्न सक्थे? साक्षात देवराज इन्द्रले पनि त्यस्तो दशामा यिनको केही बिगार्न सक्दैनथे। त्यो रात्रिमा सबैजना सुते पछाडि यस्तो घटना घटित भयो। त्यस समय पाण्डवहरूका लागि बडो विनाशकारी जनसंहार गरेर तिनै महारथीहरू जब परस्परमा मेलजोल भयो, आपसमा भन्छन् बडो सौभाग्य, हाम्रो कार्य सिद्ध भयो। यस प्रकार चाहिँ दुर्योधन कहाँ गएर भन्न लागे। तब ती दुईको अभिनन्दन स्वीकार गरेर द्रोणपुत्रलाई आलिङ्गन गरौँ। बडो हर्षले चाहिँ महत्त्वपूर्ण रूपमा के भन्छ भने सारा पाञ्चाल द्रौपदी पुत्र सोमवंशी क्षेत्रीय तथा मत्स्य देशका अभिष्ट सैनिकी सबै मेरा हातबाट मरे। यस समय म कृतकृत्य भई शीघ्रता शीघ्र चाहिँ दुर्योधनका समीप जाउँ, यस प्रकार चाहिँ दुर्योधनलाई यो खबर सुनाऊ भनेर यस प्रकार तीनजना बडो खुसीका साथ आलिङ्गन गर्दै अनेक प्रकारले यसरी चाहिँ दुर्योधनलाई सुनाउन जान्छन्। तब दुर्योधनलाई सुनाउन जाँदा दुर्योधनको चाहिँ बडो स्थिति के छ त भन्दा बडो विलाप गर्नुपर्ने खालको चाहिँ स्थिति छ। त्यो स्थिति देखेर चाहिँ अश्वत्थामाले बडो विलाप गर्यो, कृपाचार्यले पनि अनेक विलाप गरे। तत्पश्चात तिग्रा भाँचिएको अचेत भएर राजा दुर्योधन चाहिँ के छ त भन्दाखेरि पल्टिएको छ। तब अश्वत्थामा चाहिँ दुर्योधनतर्फ हेरेर के भन्छन् भने, हे राजा दुर्योधन, यदि तिमी जीवित छौ भनेदेखि, तिम्रा कानले यदि सुन्छन् भनेदेखि पाण्डव पक्षमा अब केवल 7 जना र कौरव पक्षमा हामी 3 जना मात्र बाँचेका छौँ। अब के छ त भन्दाखेरि अश्वत्थामा आदिले चाहिँ पाण्डव पक्षका ती 5 भाइ पाण्डवलाई मारेर दुर्योधन यसै पनि 5 भाइ पाण्डवका छोराहरूलाई मारेर दुर्योधन यसै पनि अन्तिम समयमा छ। अन्तिम समयमा भएका कारण चाहिँ यिनैलाई यिनै बच्चाका टाउका देखाइदिएर चाहिँ पाण्डव पनि मरे भनौँ न, कमसेकम शान्तिले मर्थ्यो नि, यस्तो विचार गरेर 5 भाइ पाण्डवका 5 भाइ पाण्डव पुत्रका चाहिँ टाउको लिएर गएका थिए। तब त्यो देखे पछाडि दुर्योधनलाई संशय भयो, यसो टाउको समातेको किचित त थिच्यो भने यो पाण्डवहरूको टाउको त हुँदै होइन, पाण्डवहरूको टाउको कसैले यसरी थिचेर फुटाउन सक्छ, यी पाण्डव पुत्रहरू हुन्। अझ शोकातुर भयो। तथापि के छ त भन्दाखेरि अश्वत्थामा पुनः के भन्छन् भन्दाखेरि, हे राजा दुर्योधन, यदि अझ पनि जीवित छौ भने सुन, पाण्डव पक्षमा केवल 7 र कौरव पक्षमा हामी 3 जना मात्र बाँचेका छौँ। पाण्डव पनि अरू सबै मरे, 5 भाइ पाण्डव, श्रीकृष्ण र सात्याकी, यी 7 जना बाँचे। कृतवर्मा, शरद्वान पुत्र कृपाचार्य र म हाम्रो पक्षमा छौँ। द्रौपदी तथा धृष्टद्युम्नका सारा पुत्रहरू पनि मरे, समस्त पाञ्चालहरूको पनि संहार भयो, मत्स्य देशका अभिष्ट सेनाहरू पनि समाप्त भए, शत्रुहरूको चाहिँ यस प्रकार हामीले बदला लियौँ। पाण्डवहरूका पनि सारा पुत्र मरे, पाण्डवहरूलाई मार्न नसके पनि तिमीले थाहा पाइहाल्यौ मित्र, पाण्डवका पुत्रहरू चाहिँ यस प्रकार मरे। त्यस समय रात्रिको समयमा सुतेको बेलामा वाहनसहित सारा शिविर चाहिँ हामीले आगो लगाएर नष्ट गरिदियौँ। स्वयं रातको समयमा शिविरमा छिरेर धृष्टद्युम्नलाई पशु भाँति चाहिँ गला थिचेर मारे मैले। यस प्रकार दुर्योधनले सुने पछाडि एकदम होसमा आएर फेरि के भन्छ, शोक सन्तप्त भएर बेहोस जस्तो भइसकेको थियो, फेरि होसमा आएर के भन्छ भने आज आचार्य कृप एवं कृतवर्माका साथ तिमीले जो कार्य गर्यौ, गङ्गानन्दन भीष्म कर्ण एवं पिताजीले समेत, तिम्रा पिताजीले समेत गर्न नसकेको कार्य गर्यौ।
शिखण्डी सहित सारा निज सेनापति धृष्टद्युम्न मर्यो। यसद्वारा चाहिँ के छ त भन्दाखेरि निश्चय नै म आफूले आफूलाई चाहिँ इन्द्र समान मान्न लागे। तिमीहरू सबैको कल्याण होस्, तिमीहरूलाई सुख प्राप्ति होस्, अब स्वर्गमा हाम्रो पुनर्मिलन होला। यति भनेर महामनस्वी वीर कुरुराज दुर्योधन चुपचाप भयो। आफ्ना सूर्यधरका लागि चाहिँ दुःख छोडेर प्राण त्याग्यो र स्वयं पुण्यधाम स्वर्गलोक गयो। तर के भयो भन्दा त्यो पार्थिव शरीर यहीँ पृथ्वीमा छ, ऊ स्वर्ग गयो। मर्नुभन्दा अगाडि दुर्योधनले तीन वीरलाई चाहिँ आलिङ्गन गर्यो। तत्पश्चात यी तीनले पनि राजालाई हृदयबाट चाहिँ आलिङ्गन गरेर यस प्रकार विदा गरे र बार बार चाहिँ रुँदै यस प्रकार आफ्नो रथमा सवार भए। यस प्रकार चाहिँ दुर्योधन स्वर्ग गयो। सबै चाहिँ शोकले आतुर भए यी दुईजना। अब म पनि जब दुर्योधन मरेको देखेँ शोकले आतुर भएँ। महर्षि व्यासजीद्वारा दिएको त्यो दिव्य दृष्टि पनि मेरो नष्ट भयो, सञ्जयले सुनाउँछन्। तब यता के भयो भने रात व्यतीत भए पछाडि धृष्टद्युम्नको सारथी रात्रिको समयमा जो संहार भयो त्यो संहारको समाचार सुनाउन धर्मराज युधिष्ठिरका समीपमा जान्छन्। सारथी गएर भन्छन्, हे राजन, द्रुपदका पुत्रसहित द्रौपदी देवीका सारा पुत्रहरू पनि मरे। राति चाहिँ शिविरमा निश्चिन्त एवं असावधान भएर सुतेको अवस्थामा क्रूर कर्मा चाहिँ कृतवर्मा अनि गौतम वंशी कृपाचार्य तथा पापी अश्वत्थामाले आक्रमण गरेर सारा शिविरमा आगो लगाइदिए। त्यो विशाल सेनालाई चाहिँ के छ त भन्दाखेरि आगोमा झोसेर मारे। सबैलाई चाहिँ पशु भाँति सुतेकै ठाउँमा चाहिँ यो अश्वत्थामाले मार्यो। त्यो विशाल सेनाबाट एक्लै म कुनै उपायले चाहिँ बाँचेर निस्केँ। कृतवर्मा चाहिँ अरूलाई मार्नमा लागेको समयमा म त्यो सङ्कटबाट मुक्त भएर भागेर तपाईहरूलाई खबर सुनाउन आएको हुँ। त्यो अमङ्गलमय वचन यसरी सुने पछाडि दुर्धर्ष राजा कुन्तीपुत्र युधिष्ठिर पुत्र शोकबाट सन्तप्त भएर पृथ्वीमा डङरङ लड्नुभयो। त्यसरी लड्दै गरेको समयमा सात्यकी दौडदै आएर चाहिँ यहाँ युधिष्ठिर महाराजलाई समाते। भीमसेन, अर्जुन एवं माद्री कुमार, नकुल, सहदेवले पनि यस प्रकार तुरन्त आएर चाहिँ यस प्रकार समाते। यसरी समातिसके पछाडि फेरि अब होसमा चाहिँ आए पछाडि कुन्ती नन्दन युधिष्ठिर शोकाकुल वाणीद्वारा आर्तभाँति विलाप गर्नुहुन्छ कि मैले शत्रुहरूलाई पहिले जिते, जित्वा शत्रुन जितः पश्चात पर्यदेव यदार्थवत्, कि पहिले मैले शत्रुहरूलाई चाहिँ जिते अनि के भयो त भन्दाखेरि मैले चाहिँ युद्ध जितिसकेर पनि मैले हारेँ। पहिले जितेर पछि म चाहिँ पराजित भएँ। जो दिव्य दृष्टिले सम्पन्न छन् तिनका लागि पनि पदार्थको गति बुझ्न अत्यन्त दुष्कर छ। आज के छ भन्दा व्यक्तिहरू हारेर जित्ने गर्छन्, म चाहिँ जितेर हारेँ। युद्ध जितेँ तर सबै जितेँ भनेर सुतेका व्यक्तिहरूलाई मैले गुमाएँ, मैले चाहिँ जितेर पनि हारेँ। हामीले भाइ अनि समवश्यक मित्र, पितृतुल्य पुरुष एवं पुत्र, सुहृदगण, बन्धु, मन्त्री एवं पौत्र आदिको हत्या गरेर सबैलाई जित्यौँ, विजय प्राप्त गर्यौँ अनि शत्रुद्वारा अन्तमा हामी पराजित भयौँ। यस प्रकार आर्त स्वरले विलाप गर्दै कुरुराज युधिष्ठिर नकुलसँग भन्छन्, हे भाइ तुरन्त जाऊ, मन्दभागिनी राजकुमारी द्रौपदीलाई द्रौपदीका मातृपक्षका स्त्रीहरूका साथ यहाँ लिएर आऊ। माद्री कुमारलाई त्यहाँ पठाएर अजमेर कुलनन्दन युधिष्ठिर शोकाकुल भएर तुरन्त सूर्यधरका साथ बारम्बार चाहिँ रुँदै यस प्रकार युद्ध स्थलमा गए, जहाँ भूतगणबाट भरिएको त्यहाँ चाहिँ भयङ्कर एवं अमङ्गलमय स्थानमा प्रवेश गरेर आफ्ना छोराहरू, आफ्ना सुहृदहरू, सखाहरू सबै देखे। रगतले लतपत भएर पृथ्वीमा लडेका छन्, शरीर छिन्न भिन्न भएका, शिर काटिएका। त्यो देखेर कुरुकुल शिरोमणि तथा धर्मात्माहरूमा श्रेष्ठ राजा युधिष्ठिर अत्यन्त दुखी भए उच्च स्वरले चाहिँ क्रन्दन गर्दै रुन लागे। सारा संज्ञा लुप्त भयो, एकदम बेहोसीमा पुगे। आफ्ना साथीहरूसहित पृथ्वीमा डङरङ्ग पल्टिए। यस प्रकार सामर्थ्यशाली नकुल चाहिँ सूर्य समान तेजस्वी रथद्वारा शोकले अत्यन्त पीडित भएकी कृष्णा पाञ्चालीलाई यस प्रकार लिएर आइपुगे। त्यहाँ चाहिँ सारा आफ्ना छोराहरू मरेको देखे पछाडि अत्यन्त अप्रिय समाचार सुने पछाडि व्यथित भइन्। एकदम त्यो आँखाबाट चाहिँ आँसुका धारा बग्न लागे, निश्चेष्ट जस्तै भएर भैँमा लडिन्। युधिष्ठिरका समीप पुगेर शोकले व्याकुल भएर एकदम के छ त भन्दाखेरि मानव हावाले हल्लाएको चाहिँ रुख जस्तै गरी थरथर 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 काँप्दै भैँमा लडिन्। यस प्रकार ती लडेको देखेर क्रोधमा भरिएका सत्य पराक्रमी भीमसेनले चाहिँ के छ भन्दा तुरुन्त गएर चाहिँ हात थापे र आफ्ना हातमा उठाए। त्यस समय रुँदै कृष्णले चाहिँ युधिष्ठिरसँग, हे राजन, हजुरको त सौभाग्य, हजुरको भाग्य बढेको होला, क्षेत्रीय धर्म अनुसार आफ्ना छोराहरूलाई चाहिँ यमराज को सेवामा बलि चढाएर सारा पृथ्वी चाहिँ तपाईले अब उपभोग गर्नुहोस्, अब पृथ्वीको उपभोग गर्नुहोस्। यद्यपि युद्धका लागि, शान्तिका लागि चाहिँ अनेक हिसाबले युधिष्ठिरले प्रयास गर्दाखेरि त्यो दुशासन दुर्योधनलाई छोड्न हुन्न, कर्णलाई मार्नुपर्छ, ती नमरिन्जेल खाटामा सुत्दिन, म भैँमा सुत्छु, गोबरले पोतेर रातो माटोमा सुत्छु भन्ने द्रौपदी छोरा मरे पछाडि चाहिँ दोष विचार युधिष्ठिरलाई दिन्छन्। भन्छन् कि सौभाग्य हजुरले कुशलतापूर्वक रहेर यी मत्त मातङ्ग गामिनी सम्पूर्ण पृथ्वीको राज्य प्राप्त गर्नुभयो। सुभद्रा कुमार अभिमन्युको पनि याद आउँदैन अब हजुरलाई, किन पृथ्वी प्राप्त भइहाल्यो। वीर पुत्रहरूलाई क्षेत्रीय धर्म अनुसार मरेको सुनेर अब हजुरलाई उपप्लव्य नगरमा मेरा साथ रहँदै गर्दा सर्वथा अब छोराहरूको पनि याद आउँदैन, किन यत्रो राज्य प्राप्त भइहाल्यो। यो वास्तवमा सबै थोक हजुरले भुल्नुहुन्छ, अब बिर्सिनुहुन्छ होइन त। यस प्रकार चाहिँ पापाचारी द्रोणपुत्रद्वारा मरेका मेरा छोराहरू सुतेको अवस्थामा वध गर्यो। यो सुनेर शोकमा चाहिँ सन्तप्त गर्दै यस प्रकार त्यो द्रौपदी आफूले आफूलाई चाहिँ एकदम जलाउन लागिन्। यदि आज हजुर रणभूमिमा पराक्रम प्रकट गर्ने हाम्रा सारा सङ्गी सम्बन्धीहरूसहित पापाचारी द्रोण कुमारको प्राण यदि हरण गर्नुहुन्न भने म यहाँ अनसन गरेर आफ्नो जीवन अन्त गरिदिन्छु। हजुर चाहिँ के छ त भन्दाखेरि यो कुरा कान खोलेर सुन्नुहोस्, यदि अश्वत्थामा चाहिँ आफ्नो पाप कर्मको फल त्यसले प्राप्त गरेन भने अवश्य पनि म प्राण त्यागिदिन्छु। यति भनेर यशस्विनी द्रौपदी कुमार कृष्ण चाहिँ सारा पाण्डुपुत्रहरूले त्यहाँ देख्दा देख्दै के भयो त भन्दा अनसनका लागि भनेर बसिन्। द्रौपदी उपवासका लागि बसे पछाडि धर्मात्मा राजर्षि युधिष्ठिर सँग चाहिँ युधिष्ठिर चाहिँ के भन्छन् भन्दा, हे सुबे, तिमी धर्म जान्दैछौ, बुझ्दैछौ, तिम्रा छोरा एवं भाइहरूले धर्मपूर्वक युद्ध गरेर धर्म अनुकूल मृत्यु प्राप्त गरे, यसकारण तिनका लागि शोक नगर। अब द्रोण कुमार यहाँबाट भागिहाले, वनमा गए, तिनलाई युद्धमा मार्यौँ नै हामीले भने पनि तिमीलाई विश्वास कसरी दिलाउने त? तब भन्छन्, मैले सुने अनुसार द्रोणपुत्रको शिरमा एउटा मणि छ, जन्मका साथ पैदा भएको, त्यो पापीलाई युद्धमा मारेर त्यो मणि लिएर आउनुहोस्, त्यो मणि देखे पछाडि चाहिँ त्यो मणि शिरमा धारण गरेर म जीवन धारण गर्छु, यस्तो मेरो दृढ निश्चय छ। तत्पश्चात युधिष्ठिरले यति भने, युधिष्ठिरसँग यति भनेर यी सुन्दरी कृष्णा भीमसेनतर्फ हेरेर भन्छन्, हे प्रिय भीम, क्षेत्रीय धर्मको स्मरण गरेर यदि तिमीले सक्छौ भने के गर त भन्दाखेरि मेरो जीवनको रक्षा गर। जसरी इन्द्रले सम्बरासुरलाई मारेको त्यसै प्रकार चाहिँ सारा ती पापकर्मी अश्वत्थामालाई चाहिँ तिमीले वध गर। यस प्रकार हिडिम्बासुरसँग भेट हुँदाखेरि हाम्रो आश्रयदाता तिमी नै भएका थियौ हे भीमसेन। त्यसै गरी चाहिँ जब विराट नगरमा किच्चकले मलाई दुःख दिएको थियो त्यस समय त्यो किच्चकको सङ्कटबाट मेरो उद्धार हे भीमसेन तपाईँले गर्नुभएको थियो। जस प्रकार पूर्वकालमा चाहिँ तपाईँले जयद्रथ आदिबाट मेरो उद्धार गर्नुभएको थियो, त्यसै प्रकार चाहिँ के छ त भन्दाखेरि त्यो द्रोणपुत्रलाई पनि मारेर हजुर खुसी हुनुहोस्, सुखी हुनुहोस्। द्रौपदीको यस्तो विलाप सुनेर महाबली कुन्ती कुमार भीमसेन चाहिँ सहन गर्न सकेनन्, दायाँ बायाँ केही सोचेनन्, द्रोणपुत्रको वधको निश्चय गरेर सुवर्ण विभूषित विचित्र अङ्ग भएको रथमा आरूढ भएर चाहिँ बाण एवं प्रत्यञ्चा हातमा लिएर नकुललाई सारथी बनाएर अगाडि बढे। तब छाउनीबाट बाहिर निस्किएर भीमसेनले अश्वत्थामाको रथको पाङ्ग्राको चिन्ह हेर्दै शीघ्रतापूर्वक अगाडि बढे। भीमसेन गए पछाडि यदुकुल तिलक कमलनयन भगवान श्रीकृष्ण कुन्तीपुत्र युधिष्ठिरसँग भन्नुहुन्छ, यी चाहिँ हजुरका भाइ भीमसेन पुत्र शोकमा मग्न भएर चाहिँ द्रोण कुमारको वधको इच्छाले एक्लै दौडिए। तर के छ त भन्दाखेरि भीमसेन हजुरलाई सबै भाइहरूमध्ये प्रिय छ, यो सङ्कटमा एक्लै किन छोड्नुभयो भीमसेनलाई? सहायताका लागि तुरन्त हिँड्नुहोस्, किनभने शत्रुहरूको नगरीमा विजय पाउने द्रोणाचार्यले आफ्नो छोरालाई ब्रह्मशिर नाम गरेको अस्त्र उपदेश गरेका छन्, जसले समस्त भूमण्डललाई दग्ध गर्न सक्छ। अनि त्यस्तो ब्रह्मशिर नाम गरेको अस्त्र धारण गर्ने त्यो अश्वत्थामासँग एक्लै युद्ध गर्नका लागि तपाईँले भीमसेनलाई कसरी जान दिनुभयो? सम्पूर्ण धनुर्धरहरूको शिरमोर महाभाग महात्मा द्रोणाचार्य प्रसन्न भएर त्यो अस्त्र अर्जुनलाई पनि दिनुभएको थियो। केवल अर्जुन र चाहिँ यो द्रोणपुत्र अश्वत्थामासँग मात्र छ यो हतियार, यो अस्त्र। अनि त्यो जब चाहिँ पहिला अर्जुनलाई यो ब्रह्मशिर नाम गरेको अस्त्र पहिले अर्जुनलाई दिएको, त्यो अश्वत्थामाले चाहिँ अर्जुनले यो अस्त्र प्राप्त गरेको सहन सकेन। तब एक्लो छोरो द्रोणाचार्यको तुरुन्त गएर पितासँग अस्त्रका लागि प्रार्थना गर्यो। तब अस्त्रको उपदेश दिन त दिनुभयो द्रोणले, तर द्रोणले चाहिँ त्यो अस्त्र प्रदान गर्न साथ त्यो द्रोणको मनमा प्रसन्नता थिएन। यसकारण दुरात्मा पुत्रको चपलताको ज्ञात त थियो उहाँलाई। त्यसकारण धर्मको ज्ञाता आचार्यले चाहिँ के भन्नुभयो भन्दा, हे बाबु, ठुलोभन्दा ठुलो आपत्ति आयो भने पनि रणभूमिमा विशेषतः मनुष्यहरूमाथि यो अस्त्रको प्रयोग कहिले पनि नगर्नु है। आफ्नो छोरालाई यति भनेर गुरु द्रोणले चाहिँ भन्नुभयो, ए बाबु, मलाई सन्देह के छ भने तिमी चाहिँ सत्पुरुषहरूको मार्गमा स्थिर रहँदैनौ। यति भन्नु मात्र भएको थियो। बाको वचनमा एकदम चाहिँ त्यो बाको अप्रिय वचन सुनेर चाहिँ द्रोणको दुष्टात्मा द्रोणपुत्र चाहिँ अनेक प्रकारले सबै प्रकारले चाहिँ कल्याणको आश छोडेर बडो शोकले पृथ्वीको विचरण गर्न लाग्यो। जब भन्नुहुन्छ यहाँ भगवान कृष्ण, जब तिमीहरू वनवासको समयमा थियो त्यो समय अश्वत्थामा द्वारकामा आएर बसिरहेको थियो, त्यो पितासँग चाहिँ असन्तुष्ट भएर, पितासँग चाहिँ त्यो अश्वत्थामा असन्तुष्ट भएर द्वारकामा बसेको थियो। अनि त्यो द्वारकामा बसेको समयमा एक दिन के भयो त भन्दाखेरि मलाई एक्लै भेटेर चाहिँ के भन्यो भने, हे दशार नन्दन कृष्ण, भरतवंशका आचार्यहरू मेरा सत्य पराक्रमी पिताले चाहिँ उग्र तपस्या गरेर महर्षि अगस्त्यबाट जो ब्रह्मास्त्र प्राप्त गर्नुभएको त्यो देवता एवं गन्धर्वद्वारा सम्मानित अस्त्र जसरी मेरा पिताका समीपमा छ त्यसै गरी अब मसँग पनि छ। अत हे यदुश्रेष्ठ, हजुर चाहिँ मलाई त्यो दिव्य अस्त्र लिएर रणभूमिमा शत्रुहरूको नाश गर्ने आफ्नो चक्र नाम गरेको अस्त्र चाहिँ मलाई दिनुहोस्। भगवान कृष्णसँग गएर ब्रह्मास्त्र हजुर राख्नुहोस्, मलाई चाहिँ के गर्नुहोस् भन्दा त्यो हजुरको त्यो सुदर्शन नाम गरेको चक्र दिनुहोस्। यसरी हात जोडेर बडो प्रयत्नपूर्वक चाहिँ अस्त्रको याचना गरे पछाडि मैले भने उसलाई, हे ब्राह्मण, देवता, दानव, गन्धर्व, मनुष्य, पशु, पंक्षी एवं नाग यी सबै मिलेर पनि मेरो पराक्रमको 100 अंशको एक अंश बराबर पनि समानता गर्न सक्दैनन्। मेरो यो धनुष, यो शक्ति, यो चक्र र यो गदा, जे जे अस्त्र तिमीलाई चाहिएको छ लिएर जाऊ। जो अस्त्र तिमीलाई चाहिन्छ त्यो लिएर जाऊ। तिमीलाई जे मलाई चाहिँ त्यसको बदलामा दिन मन छ त्यो दिए हुन्छ, नदिकन लगे पनि हुन्छ। त्यो ब्रह्मास्त्र पनि तिमी नै राख, मेरो चाहिँ यो धनुष, शक्ति, चक्र, गदा यो सबै लिएर जाऊ। तर के छ भने यी चार मध्ये जुन उठाउन सक्छौ त्यो लिएर जाऊ। चारवटै उठाउन सक्छौ भने चारवटै लिएर जाऊ। तब मसँग स्पर्धा राख्दै चाहिँ त्यो चक्र माग्यो, मलाई अरू चाहिँदैन, चक्र चाहिन्छ भनेर अश्वत्थामाले। त मैले चाहिँ के गरेँ भन्दा त्यो चक्र फुत्त हातबाट चाहिँ छोडिदिएँ। भगवान कृष्णले युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ, जब त्यो चक्र मैले छोडिदिएँ त्यो चाहिँ भुइँमा गयो। त्यो चक्र भएको स्थानबाट चाहिँ के भयो त भन्दाखेरि त्यसले चाहिँ पहिला देब्रे हातले चक्रलाई समात्न खोज्यो, देब्रे हातले चक्रलाई हल्लाउन पनि सकेन। तब दाहिने हातले प्रयत्न गरौँ, दाहिने हातले पनि नसकेपछि दाहिने र देब्रे दुवै हातले चाहिँ के गर्यो त भन्दाखेरि बडो वेगले उठाउन खोज्यो, उठाउन सकेन। तब के गर्यो भने सारा प्रयत्न सारा शक्ति लगाएर पनि त्यसले समात्न त के, उठाउन त के, हल्लाउन पनि नसके पछाडि मनमन दुखी भयो र चक्र लिने चेष्टाबाट निवृत्त भयो। तब मैले त्यतिखेर अश्वत्थामालाई बोलाएर सोधेको थिएँ, युधिष्ठिर, कि जो मनुष्य समाजमा सदा परम प्रमाणिक सोचिएको त्यस्तो गाण्डीव धनुष एवं श्वेत घोडा जसको छ, साक्षात भगवान शङ्करलाई पराजित गर्ने साहस जोसँग छ, त्यस्तो अर्जुन, कुन्ती कुमार अर्जुनले पनि कहिल्यै मसँग यो चक्र मागेन। हे मूढ ब्राह्मण, त्यो प्रद्युम्नले पनि, जो प्रद्युम्न म समान छन्, मेरो आफ्नै छोरो, त्यो प्रद्युम्नले पनि कहिल्यै मसँग यो चक्र मागेनन्। बलशाली अरूको कुरै छोडौँ, बलशाली बलरामजीले पनि कहिल्यै यो चक्र मसँग माग्नु भएन भने मेरो चाहिँ प्रिय सात्याकीले कहिल्यै मसँग यो चक्र मागेन भने तिमी त भरतकुलका आचार्यका पुत्र हौ, फेरि बताऊ कि तिमीले यो चक्र चाहिँ के का लागि मागेको?
र यो चक्रद्वारा कसका लागि कोसँग युद्ध गर्न चाहन्छौ ल मलाई बताऊ भने पछाडि के भन्छ थाहा छ? हे कृष्ण, म हजुरको पूजा गरेर हजुरलाई खुसी बनाएर हजुरको चक्र लिएर हजुरलाई नै मार्ने विचारमा थिएँ, किन तपाईँलाई अरू कसैले मार्न सक्दैनन् भन्ने थाहा भयो। त्यही भएर तपाईँको चक्र लिएर चाहिँ म देव दानव पूजित यो चक्रले तपाईँसँग मागेर तपाईँलाई नै जितौँ र चाहिँ के छ त भन्दाखेरि तपाईँभन्दा ठुलो बनौँ भन्ने चाहिँ मेरो इच्छा थियो। तर हे केशव, अब यो दुर्लभ कामना चाहिँ मैले पुरा गर्न नसक्ने भएँ, त्यही भएर म फिर्ता जान्छु, मलाई तेरो कल्याण होस् भनेर आशीर्वाद दिनु। अब यो चक्र अत्यन्त भयङ्कर रहेछ, मैले चाहिँ उठाउन सकिनँ। यस प्रकार भनेर त्यो अश्वत्थामा चाहिँ के भयो त भन्दाखेरि त्यहाँ द्वारकाबाट फर्केको थियो। त भगवान कृष्ण भन्नुहुन्छ त्यो त्यतिसम्मको दुष्ट छ कि मसँग मेरो चक्र मागेर मलाई नै चाहिँ अधीनस्थ गरौँला भन्ने सोच राख्ने त व्यक्ति हो त्यो। त्यसकारण त्यो क्रोधी दुष्टात्मा चपल एवं क्रूर छ, साथसाथमा ब्रह्मास्त्रको ज्ञान पनि छ त्यसलाई। त्यही भएर भीमसेनको रक्षा गर्नुपर्छ, तुरन्त भीमसेनको रक्षा गर्न हिँड्नुहोस्। यति भने पछाडि श्रीकृष्ण, अर्जुन एवं युधिष्ठिर भीमसेनको पछि पछि दौडे। भीमसेन चाहिँ उहाँ गङ्गा तटमा पुगेर अश्वत्थामालाई ललकार्दै, अश्वत्थामालाई चाहिँ युद्धका लागि ललकार्दै थिए। अनि त्यो अश्वत्थामा चाहिँ के भयो त भन्दाखेरि तुरुन्त भयभीत भएर अब त्यो अश्वत्थामाले देख्यो भयङ्कर धनुर्धर भीमसेन चाहिँ हातमा धनुष लिएर आउँदैछन्, अनि पछि पछि भगवान कृष्णको रथमा बसेर युधिष्ठिर र अर्जुन पनि आउँदैछन्। हडबडायो, अब के गर्ने के गर्ने, डरायो, आत्यो, तुरुन्त चाहिँ ब्रह्मास्त्रलाई सन्धान गर्यो र ब्रह्मास्त्र चाहिँ यस प्रकार सन्धान गरेर आपत्तिमा परेर रोषपूर्वक चाहिँ दिव्य अस्त्रको प्रयोग गर्दै मुखबाट के भन्यो भने यो अस्त्रले समस्त पाण्डवहरूको विनाश गरोस् भनेर प्रहार गर्यो। यति भनेर प्रतापी द्रोणपुत्रले चाहिँ सम्पूर्ण लोकलाई मोहमा पुर्याउँदै त्यो अस्त्र प्रहार गरिहाल्यो, अस्त्र छोडिहाल्यो। त्यो अस्त्रले चाहिँ के छ त भन्दाखेरि यमराज समान भयङ्कर आगो प्रकट हुन लाग्यो। यस्तो लाग्थ्यो मानौ त्यो अग्नि तिनै लोकलाई जलाएर भस्म गर्न लाग्यो जस्तो। अब अश्वत्थामाको अस्त्रको निवारण गर्न अर्जुनले पनि ब्रह्मास्त्रको प्रयोग गरे। जसै अर्जुनले चाहिँ भगवान कृष्णले चाहिँ अर्जुनलाई हे अर्जुन, अर्जुन, हे पाण्डुनन्दन, हे श्रीकृष्ण, हे अर्जुन, आचार्य द्रोणले उपदेश गरेको जो दिव्य अस्त्र तिम्रो हृदयमा विद्यमान छ त्यसलाई पराक्रम गरे, त्यसलाई चाहिँ प्रयोग गरेर पराक्रमपूर्वक त्यो ब्रह्मास्त्रको तेजलाई शान्त गर। यति भनिसके पछाडि अर्जुनले पनि के गरे भने तुरुन्त चाहिँ भैँमा झरे रथबाट, अनि भैँमा एकपटक प्रणाम गरेर चाहिँ हातमा धनुष लिएर तुरुन्त हे आचार्य पुत्र तिम्रो कल्याण होस् यति भने। तत्पश्चात चाहिँ सम्पूर्ण भाइहरूको मङ्गल कामना गर्दै देवता एवं गुरुजनहरूलाई नमस्कार गरेर ब्रह्मास्त्रको शत्रु ब्रह्मास्त्रको यो ब्रह्मास्त्रले हाम्रा शत्रुको ब्रह्मास्त्र चाहिँ शान्त होस् यस्तो संकल्प गरेर कल्याणको भावना राख्दै दिव्य अस्त्र छोडे। अश्वत्थामाले दिव्य अस्त्र सबै पाण्डवलाई मार्न भनेर चलायो, तर अर्जुनले चाहिँ दिव्य अस्त्र चलाउँदा के भनेर त कि यो ब्रह्मास्त्रले चाहिँ हाम्रो शत्रुले चलाएको ब्रह्मास्त्र चाहिँ शान्त गरोस् यस्तो संकल्प गरेर सबैको कल्याणको भावना गर्दै दिव्य अस्त्र प्रहार गरे। ती दुवै अस्त्र चाहिँ त्यो अस्त्रको तेजले समस्त लोक चाहिँ सन्तप्त हुन लाग्यो। त्यस समय सम्पूर्ण भूतहरूका आत्मा नारद तथा भरतवंशका पितामह व्यास चाहिँ एकसाथ त्यहाँ दर्शन दिनुभयो। धर्मका ज्ञाता तथा सम्पूर्ण प्राणीका हितैषी दुवै परम तेजस्वी मुनि अश्वत्थामा एवं अर्जुनलाई चाहिँ शान्त गर्दै बीचमा खडा भएर त्यो महर्षि प्रवरले चाहिँ दुई प्रज्वलित अग्नि समान त्यहाँ स्थित भएर समस्त लोकको हितको कामना गर्दै त्यो अस्त्रको तेज शान्त गर्नका लागि भनेर प्रार्थना गर्छन्। ती दुवै ऋषिहरूले दुवै वीरसँग हे वीर, पूर्वकालमा जो अनेक महारथीहरू भए तिनले चाहिँ नाना प्रकारका शस्त्र जान्दथे, तथापि तिनले चाहिँ मनुष्यहरूमाथि यी शस्त्र कहिल्यै प्रहार गरेनन्। तिमीहरू दुईले यो महाविनाशकारी दुस्साहस किन गर्यौ? तब यस प्रकार चाहिँ ती अग्नि समान तेजस्वी दुवै महर्षिहरूलाई देख्न साथ गाण्डीवधारी महारथी अर्जुन समयोचित कर्तव्यको विचार गरेर बडो फुर्तीले चाहिँ के गर्छन् भन्दा आफ्नो दिव्य अस्त्रको उपसंहार आरम्भ गरिहाले। अर्जुनले पुनः त्यो अस्त्रलाई चाहिँ फिर्ता लिए। युद्धमा त्यसलाई फिर्ता लिन चाहिँ देवताका लागि पनि दुष्कर छ। ब्रह्मास्त्र एकपटक प्रहार गरेपछि फेरि त्यसलाई समेट्न बडो दुष्कर कार्य हो। समर्गमा त्यो सङ्ग्राममा एक प्रकार चाहिँ त्यो दिव्य अस्त्र प्रहार गरे पछाडि पुनः त्यसलाई फिर्ता लिन पाण्डुपुत्र अर्जुन बाहेक साक्षात इन्द्रले पनि सक्दैन।
त्यो अस्त्र कस्तो त ब्रह्म तेजबाट प्रकट भएको। यदि अजितेन्द्रिय पुरुषद्वारा यसको प्रयोग भयो भनेदेखि त्यसलाई फेरि फिर्ता लिन सम्भव छैन, किनभने ब्रह्मचार्य व्रतको पालन नगरिकन ब्रह्मास्त्रको प्रयोग पनि हुँदैन, फिर्ता पनि हुँदैन। जसले ब्रह्मचार्य व्रत पालन गरेको छैन, यदि त्यस्तो व्यक्तिलाई चाहिँ ब्रह्मास्त्रको ज्ञान छ भने पनि उसले प्रहार गरे पछाडि त्यसलाई चाहिँ फेरि फिर्ता लिने अथवा त्यसलाई समेट्ने चाहिँ प्रयत्न गर्यो भने त्यो अस्त्रले चाहिँ सँगै सम्बन्धी सहित त्यो प्रयोग गर्ने व्यक्तिकै वध गरिदिन्छ। यस प्रकार अर्जुनले ब्रह्मचारी तथा व्रतधारी रहेर जो दुर्लभ अस्त्र प्राप्त गरेका थिए ती चाहिँ अनेक सङ्कटमा पर्दाखेरि पनि त्यो अस्त्रको प्रयोग गरेका थिएनन्। त आज पनि के छ त भन्दाखेरि सत्यव्रतधारी ब्रह्मचारी सुरवीर पाण्डव अर्जुन गुरुको आज्ञा पालन गर्ने, यसकारण यिनले चाहिँ त्यो अस्त्र आज पनि कसैको वध गर्न भनेर प्रयोग गरेका होइनन्। उनले चाहिँ के हो त भन्दाखेरि त्यो अस्त्रको प्रयोग केवल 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 शत्रुले प्रहार गरेको अस्त्रलाई निस्तेज गर्नका लागि भनेर प्रयोग गरेका हुन्। उनले चाहिँ अब के गरे त भन्दा त्यो अस्त्र जुन प्रहार भएको छ त्यो अस्त्रलाई चाहिँ समेटे, ती ऋषिहरूको अगाडि नै त्यो अस्त्रलाई बलपूर्वक फिर्ता गरे। तर अब यता फिर्ता गर्नका लागि द्रोण कुमार मनमन एकदम दुखी भयो। भीमसेनको भयले मैले यो सङ्कटमा परेर आफ्नो प्राण बचाउनका लागि अस्त्र छोडेँ, यद्यपि म जितेन्द्रिय नभएका कारण हे ब्राह्मण मैले अस्त्रको प्रयोग गरि नै हालेँ, म यसलाई फिर्ता लिन सक्दिनँ। मैले यो दुर्जय दिव्य अस्त्र अग्निको तेजले युक्त एवं अभिमन्त्रित गरेर यसलाई चाहिँ यो उद्देश्यले छोडेको थिएँ कि पाण्डवहरूको नाम निशाना मेटाउन भनेर। अब त्यो विनाशको सङ्कल्प गरेर छोडेको दिव्य अस्त्रले आज पाण्डुपुत्रहरूलाई जीवन शून्य गरि नै दिनेछ। तब व्यास भन्नुहुन्छ कुन्तीपुत्र धनञ्जय पनि ब्रह्मास्त्रका ज्ञाता, तर यिनले त रोषमा भरिएर पनि युद्धमा मार्नका लागि ब्रह्मास्त्र प्रयोग गरेनन्, केवल चाहिँ रणभूमिमा आफ्नो अस्त्रद्वारा तिम्रो अस्त्रलाई शान्त गर्न उद्देश्यले अर्जुनले प्रयोग गरे। तुरन्त फिर्ता ल्याऊ भन्दा मैले फिर्ता लिन सक्दिनँ भनिसके पछाडि त्यो ब्रह्मास्त्र चाहिँ महाबाहु अर्जुनले तिम्रै पिताजीबाट पाएका हुन्, तथापि तिम्रा पिताजीको उपदेश मानेर क्षत्रिय धर्मबाट कहिले विचलित भएनन्। यस्ता धैर्यवान साधु सम्पूर्ण अस्त्रका ज्ञाता तथा सत्पुरुष, तथापि तिमी भाइ बन्धु सहित यिनको वध गर्ने इच्छा किन राख्छौ? जुन देशमा चाहिँ एक ब्रह्मास्त्र अर्को उत्कृष्ट अस्त्रद्वारा चाहिँ यस प्रकार दबाइन्छ त्यो राष्ट्रमा 12 वर्षसम्म वर्षा आउँदैन। यसकारण प्रजावर्गको हितको इच्छाले चाहिँ महाबाहु अर्जुनले शक्तिशाली हुँदाहुँदै पनि तिम्रो यो अस्त्रलाई नष्ट गरेनन्। तिमी पाण्डवलाई चाहिँ आफ्नो यो तिमी चाहिँ पाण्डवको र आफ्नो यो राष्ट्र सदा रक्षा गर्नका लागि तिमीले चाहिँ यो दिव्य अस्त्रलाई फिर्ता लिनै पर्छ। पाण्डुपुत्र राजर्षि युधिष्ठिर कहिले पनि अधर्म गर्न चाहन्नन्, अधर्मले कसैलाई जित्न चाहन्नन्। यसकारण के गर त भन्दाखेरि तिमीले तुरन्त आफ्नो अस्त्रलाई चाहिँ समेट भने पछाडि मैले समेट्न सक्दिनँ भन्यो। तब अर्जुनले नै त्यो अस्त्रलाई पनि यस प्रकार निस्तेज गरेर समेटे। अनि त्यो निस्तेज गरेर समेट्दा जो सन्धान गरेको बाण छ त्यो त त्यही नै बाँकी रहन्छ, त्यसमा पनि ब्रह्म तेज, त्यो ब्रह्मास्त्रको तेज रहन्छ। तब अब युधिष्ठिर आदि चाहिँ यसको वध गर्न भनेर आएका, फेरि वध गर्न पनि भएन। गुरुपुत्र द्रौपदीले जे निर्णय गर्लिन् त्यही नै पुरा गर्नुपर्छ, यस्तो विचार गरेर ती गुरुपुत्रलाई चाहिँ बन्दी बनाउँछन्। बन्दी बनाएर लिएर गएको देखे पछाडि भैँमा लगेर जब थचार्छन् गुरुपुत्रलाई, तब द्रौपदी चाहिँ के छिन् त भन्दाखेरि त्यो त्यस्तो अवस्था गुरुपुत्रको देखे पछाडि फेरि मन पग्लिहाल्छ। स्त्रीको मन न हो माताको मन, विचार गर्छन् आज मेरा छोराहरू मर्दा म जति दुखी छु त्यति नै यो अश्वत्थामा मरेपछि यिनकी माता कृपी पनि होलिन्, कमसेकम मेरा त पति त जीवित छन्। यहाँ त कृपाचार्य जो द्रोणाचार्य पत्नी कृपी, कृपाचार्यकी बहिनी कृपीको त पति पनि छैन। पतिबाट शोकाकुल भएकी ती स्त्रीलाई फेरि मातृशोकद्वारा कसरी मैले चाहिँ व्याप्त गराउन सक्छु, यस्तो विचार गरेर चाहिँ के गर्छन् त भन्दाखेरि यसलाई छोडिदिनु। केवल मैले जो तपाईहरुलाई भनेको थिएँ प्रतिज्ञा, जो वचन बोलेको थिएँ त्यो अनुसार यसलाई मारी पनि दिनु, छोडी पनि दिनु। भनेपछि व्यासले के भन्नुहुन्छ भन्दाखेरि तिम्रो शिरमा जो मणि छ त्यो मणि निकालेर पाण्डवहरूलाई दियो, पाण्डवहरूले चाहिँ यसको बदलामा तिमीलाई प्राणदान दिन्छन्। त्यसो भनेपछि अश्वत्थामा के भन्छ भन्दा पाण्डवहरूले आजसम्म जति रत्न जितेका छन्, कौरवहरूको यहाँ जति धन छ, यी सबै धनभन्दा ज्यादा मणिको मूल्य छ, मणि त्योभन्दा अधिक मूल्यवान छ। यसलाई बाँधिसके पछाडि शस्त्र व्याधि छुता देवता दानव नाग कसैबाट कसै प्रकारको भय रहँदैन, युद्धमा मृत्यु हुँदैन, राक्षसहरूको भय हुँदैन।
यसकारण यसको त्याग मैले गर्न सक्दिनँ, कसै गरे पनि यसको त्याग मैले गर्न हुन्न। यति भन्दै थियो, च्याप्पो समातेर चाहिँ चक्कुले त्यसको टाउकाबाट मणि निकालिदिइहाले। निकालिसकेपछि के भन्छ भन्दा पूज्यपाद महर्षिले मलाई आज्ञा दिएका कारण मैले आज्ञा पालन गरेँ, यो मणि चाहिँ यही होस्, मैले छोडिदिएँ। तर दिव्य अस्त्रबाट अभिमन्त्रित गरेको जुन मेरो आयुध छ, ब्रह्मास्त्रबाट चाहिँ मैले सन्धान गरेको जो आयुध छ त्यो चाहिँ के छ, पाण्डवहरूको अन्तिम वंशधर त्यो गर्भस्थ शिशुमा गएर लाग्छ। त्यो उत्तम अस्त्र अमोघ छ, त्यो अस्त्रलाई म फिर्ता लिन्न, त्यसले चाहिँ पाण्डवहरूको अन्तिम वंशधर मार्छ, उत्तराको गर्भ सिद्धिन्छ। व्यासजीको यस्तो वचन सुनेर त्यो द्रोण कुमारले चाहिँ युद्धमा त्यो दिव्य अस्त्र चाहिँ पाण्डवहरूको गर्भमा छोडिदियो। तब अश्वत्थामाले आफ्नो अस्त्र पाण्डवहरूको गर्भमा छोडेको यो जाने पछाडि भगवान कृष्ण चाहिँ के भन्नुहुन्छ त भन्दा द्रोण पुत्रसँग, पहिलेको कुरा हो, राजा विराट के कन्या एवं गाण्डीवधारी अर्जुन की बुहारी कुनै व्रतवान ब्राह्मणले के भनेका थिए भने जब कौरव वंश चाहिँ परिक्षीण भएर जाला त्यस समय पुत्र प्राप्त हुन्छ, त्यसकारण त्यो गर्भस्थ शिशुको नाम चाहिँ परीक्षित हुन्छ। यदस्य परीक्षित्वं गर्भस्थस्य भविष्यति परिक्षीणेषु कुरुषु। जब कुरुवंश चाहिँ परिक्षीण होला, सिद्धिन लाग्ला, त्यतिखेर के छ त भन्दाखेरि परीक्षित एउटा शिशु जन्म हुन्छ जसको नाम परीक्षित हुन्छ। ती साधु ब्राह्मणको वचन सत्य हुन्छ, उत्तराको पुत्र परीक्षित पुनः पाण्डव वंशको प्रवर्तक हुन्छ। यसो भनेको त्यो द्रोण कुमार अश्वत्थामा अत्यन्त क्रोधित भएर के भन्छ भन्दा हे कमलनयन केशव, सदा पाण्डवको पक्षपात गर्ने, यसकारण यसो भन्दैछौ, यस्तो हुँदैन, मेरो वचन पनि झुटो हुँदैन, त्यो ब्रह्मास्त्रको तेज पनि निष्फल हुँदैन। मद्वारा चलाइएको त्यो अस्त्र विराट पुत्री उत्तराको गर्भ चाहिँ के छ त भन्दाखेरि विनाश गर्नेछ, आज नगरे पनि कुनै दिन विनाश हुनेछ, रक्षा गर्न चाह्यौ तिमीले भने पनि त्यो रक्षा हुने छैन। यस प्रकार भन्यो। त भगवान के त्यो द्रोण कुमारले चाहिँ त्यो दिव्य अस्त्र प्रहार गर्यो, अमोघ छ, उत्तराको गर्भ चाहिँ यस प्रकार झन्डै मृत्यु प्राप्त भएको थियो। त्यो चाहिँ अलि पछाडि भएको घटना हो। अनि त्यो चाहिँ के छ त भन्दा मृत्यु प्राप्त भइसकेको थियो। त भगवान भन्नुहुन्छ, हे कायर, हे पापी, बार बार पाप कर्म गर्ने, हे बाल हत्यारा, तेरो यो पाप कर्मको फल तैँले पाप प्राप्त गर्छस् नै। आजबाट 3000 वर्षसम्म, दैवी वर्षसम्म, देवताहरूको गणना अनुसार 3000 वर्ष पृथ्वीमा भड्केर अनि फेरि के छ त भन्दा कसैसँग बोल्न पनि सक्दैनस्, केही खान पनि सक्दैनस्, कुनै प्रकारको सुख पनि पाउँदैनस्, एक्लै निर्जन स्थानमा घुमेर बस्नुपर्नेछ। जो उत्तराको गर्भ तैँले मार्छु भनिस् त्यसको रक्षा म स्वयंले गर्छु। जन्मिन्छ, राज्य गर्छ र लामो आयु पनि प्राप्त गर्छ। यसको निश्चितता मैले गर्नेछु। हे नीच, जनसमुदायमा त बस्न सक्दैनस्, तेरो शरीरबाट पिप र रगतको दुर्गन्ध निस्केको निस्कै गर्छ, अरूलाई चाहिँ रक्त मुछेद बनाएर मार्न खोज्ने यो दुष्ट, यसकारण त चाहिँ जनसमुदायमा बस्न योग्य हुँदैनस्, दुर्गम स्थानको आश्रय लिनुपर्छ, सबै प्रकारका रोगबाट पीडित भएर भड्किनुपर्छ त। यस प्रकार चाहिँ परीक्षित दीर्घ आयु प्राप्त गरेर ब्रह्मचार्य पालनपूर्वक वेद अध्ययनको व्रत धारण गरेर सुरवीर बालक चाहिँ शरदवान पुत्र कृपाचार्यको हातबाट अस्त्र शस्त्रको ज्ञान प्राप्त गर्छ यसले। हे दुर्मति, हे दुर्मते, तैँले देख्दा देख्दै चाहिँ महाबाहु कुरुराज परीक्षित यो भूमण्डलको सम्राट हुनेछन्, त्यो चाहिँ मैले गर्नेछु। तेरो शस्त्र अग्निको तेजले दग्ध भएको त्यो बालकलाई म जीवित गरिदिन्छु। तैँले हेर्दा हेर्दै तिनले यो पृथ्वीमा राज गर्नेछन्। यस प्रकार भगवानले भन्नुभयो। तब व्यासजी पनि भन्नुहुन्छ, हे द्रोण कुमार, तैँले यहाँ हामी सबैको अनादर गरेर जो भयङ्कर कर्म गरिस्, ब्राह्मण भएर पनि तेरो आचरण यस्तो छ, क्षेत्रीय धर्म अपनाएर क्षेत्रीय उचित कर्म पनि गरिनस्, यसकारण भगवान कृष्णले जो भन्नुभयो त्यो सबै त्यही श्राप म पनि दिन्छु तँलाई भनेर यस प्रकार व्यासले पनि श्राप दिनुभयो। तब अब त्यो चाहिँ एक्लै वनतिर हिँड्यो। अब श्राप भयो, तुरुन्तै त्यसको शरीरबाट पिप बग्न लाग्यो, दुर्गन्ध हुन लाग्यो, गनाउन लाग्यो, एकदम दुःख पाउन लाग्यो, त्यहाँबाट भाग्यो। तब राति सुत्ने बेलामा चाहिँ के भयो त भन्दाखेरि भगवान कृष्णसँग चाहिँ युधिष्ठिरले प्रश्न के अरे राति सुतेका बेलामा चाहिँ आफ्ना महारथी पुत्रहरू मरे पछाडि अब त्यो देखे पछाडि भगवान कृष्णसँग चाहिँ यस प्रकार प्रश्न गर्नुहुन्छ युधिष्ठिरले, भन्नुहुन्छ, हे कृष्ण, नीच एवं पापात्मा द्रुपद कुमारले कस्तो तप पुण्यकर्म के गरेको थियो कि यस्तो अलौकिक शक्ति आयो, महारथी पुत्रहरूलाई चाहिँ कसरी वध गर्यो यसले? द्रुपदको पुत्र अस्त्रविद्याका पूरा पण्डित पराक्रमी लाखौं योद्धाका साथ एक्लै युद्ध गर्नमा समर्थ हुँदाहुँदै पनि द्रोण पुत्रले चाहिँ मार्यो, यो बडो आश्चर्यको कुरा छ। त भगवान भन्नुहुन्छ देवाधिदेव अविनाशी भगवान शिवको शरणमा गएका कारण एक्लै अनेक वीरहरूको चाहिँ यसले वध गर्यो। यस प्रकार चाहिँ भन्नुहुन्छ कि पर्वतमा शयन गर्ने महादेवजी प्रसन्न भए पछाडि अमरत्व त दिनुहुन्छ भने अब त्यो उपासना, उहाँको उपासना गरे पछाडि यति शक्ति दिनु त्यो सामान्य कुरा हो। इन्द्र आदिलाई त नष्ट गर्न सक्ने, आदि रेश हि भूतानाम मध्यम अन्तश्च भारतः, कि भगवान शङ्कर चाहिँ समस्त भूतका आदि मध्य र अन्त्य हुनुहुन्छ। उहाँकै प्रभावले सारा पृथ्वीमा चाहिँ अनेक चेष्टाहरू अनेक कार्यहरू हुने गर्छन्। प्रभावशाली ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्ने इच्छा गर्दाखेरि सबैभन्दा पहिले महादेवजी प्रकट हुनुभयो र पितामह ब्रह्माले चाहिँ प्रभु हजुर अविलम्ब भूतको सृष्टि गर्नु भनेर ब्रह्माले भन्नुभएको थियो। त महादेवजी तथास्तु भन्नुभयो। अनि भूतगणका नाना प्रकार भूतगणमा चाहिँ नाना प्रकारका दोष देखे पछाडि जलमा मग्न भएर चाहिँ दीर्घकालसम्म तपस्या गरेर सुत्नुभयो। त पितामह ब्रह्माले सुदीर्घकालसम्म चाहिँ प्रतीक्षा गरेर पनि मानसिक सङ्कल्पद्वारा अब त्यो उहाँले चाहिँ केही नगरे पछाडि सर्वभूत स्रष्टालाई चाहिँ उत्पन्न गर्नुभयो। तत्पश्चात विराट पुरुषको कृपाले चाहिँ त्यो स्रष्टाले महादेवजीलाई जलमा सुतेको देखे पछाडि यदि कोही ज्येष्ठ छैनन् भने प्रजाको सृष्टि मैले सुरु गरेँ। त पिता ब्रह्माले चाहिँ स्रष्टासँग तिम बाहेक अरू कोही अग्रज पुरुष छैन, यी स्थाणु, स्थाणु भनेको शिवजी पानीमा चाहिँ गएर शयन गरेका छन्, निश्चिन्त भएर सृष्टि कार्य सुरु गर भनेर ब्रह्माले आदेश दिनुभयो। तब स्रष्टाले पनि सात प्रकारका प्राणी एवं दक्ष आदि प्रजापति उत्पन्न गरे, जसका द्वारा यो चार प्रकारका समस्त प्राणी समुदाय चाहिँ विस्तार भए। तत्पश्चात सृष्टि हुँदाखेरि चाहिँ समस्त प्रजा के भयो त, सृष्टि त भयो, खानेकुरा थिएन, भोकै भएर प्रजापतिलाई नै खाना भनेर दौडेर आए, पितालाई नै खाना, बालाई नै खानेकुरो केही पाइएन। लु यसो यताउता हेरे खानेकुरो के छ भने त्यहाँ प्रजापति दक्ष बसिरहेछन्, दौडे खानालाई भनेर तिनैलाई। तब प्रजापति चाहिँ त्यो आफूलाई आहारा बनाउन भनेर उद्धत भएर आएका देखे पछाडि आत्मरक्षाका लागि बडो वेगले भागेर पितामह ब्रह्मजीको समीपमा गए। तर ब्रह्माले चाहिँ यिनका लागि जीविका वृत्ति नियत गर्नका लागि भनेर अन्न औषधि आदि स्थावर वस्तु जीवन निर्वाहका लागि दिनुभयो र अत्यन्त बलवान हिंस्रक जन्तुका लागि दुर्बल जङ्गम प्राणीहरूको आहार निश्चित गरिदिनु भयो। सृष्टि भयो, भोजनको व्यवस्था पनि भयो, प्रजावर्ग चाहिँ बढ्न लागे, प्रसन्नतापूर्वक सारा प्रजा उत्तर उत्तर बढ्न लागे। तब समस्त प्राणी समुदाय भलिभाँति वृद्धि भएको चाहिँ देखेर ब्रह्मा सन्तुष्ट हुनुहुन्थ्यो। भगवान शिव चाहिँ के भयो त भन्दाखेरि जलबाट बाहिर आउनुभयो, सारा प्रजा देख्नुभयो। अनेक रूप भएका प्रजाको सृष्टि भएको देखे पछाडि आफ्नो तेजले चाहिँ उहाँले जो लिङ्ग धारण गर्नुभएको थियो त्यो लिङ्गलाई शरीरबाट सहसा छोडिदिनु भयो। त्यो चाहिँ के हो भने समस्त शिवपुञ्ज, शिव तेज पुञ्जले बनेको लिङ्ग थियो जो सृष्टिका लागि निर्माण गर्नुभएको भगवान शिवले। त्यो लिङ्गलाई चाहिँ जब यस प्रकार छोडिदिनु भयो तब रुद्रदेवले यसरी चाहिँ छोडेको देखे पछाडि अनि भयङ्कर क्रोधित हुनुभयो। तब त्यो लिङ्ग चाहिँ त्यो प्रतिष्ठित भयो पृथ्वीमा। तब भगवान ब्रह्मा चाहिँ गएर शङ्करलाई के भन्नुहुन्छ भने हे रुद्रदेव, दीर्घकालसम्म जलमा स्थित भएर जो लिङ्ग उत्पन्न गराउनु भएको थियो पृथ्वीमा किन छोडिदिनु भयो? यो सुने पछाडि जगतगुरु भगवान शङ्कर ब्रह्मासँग भन्नुहुन्छ, प्रजाको सृष्टि त अरू कसैले गरिसक्यो, अब यो लिङ्ग मैले प्रजा सृष्टिका लागि भनेर उत्पन्न गराएको, यसकारण अब त्यो मैले जलमा तपस्या गरेर प्रजाका लागि अन्न आदि जो छ त्यो पनि प्राप्त भइसक्यो, अन्नरूप औषधि प्रजाका लागि चाहिँ प्राप्त भइसक्यो, अब यसकारण चाहिँ अब मेरो के काम, यति भनेर चाहिँ मुञ्जवान पर्वततर्फ तपस्या गर्न भनेर जानुभयो। तत्पश्चात सत्ययुग बिते पछाडि देवताहरूले विधिपूर्वक भगवानको यजन गर्ने इच्छाले वैदिक प्रमाण अनुसार चाहिँ यज्ञ गर्न लागे, यज्ञको कल्पना गरे। यज्ञका साधन हविष्य, यज्ञ भागका अधिकारी देवता एवं यज्ञ उपयोगी द्रव्य आदिको पनि कल्पना गरे। तब के भयो त भन्दा त्यस समय देवता भगवान रुद्रलाई चाहिँ यथार्थ रूपले जान्दैनथे, बुझ्दैनथे। यसकारण स्थाणु नामधारी भगवान शिवको भागको कल्पना चाहिँ देवताहरूले गरेनन्। जब देवताहरूले यज्ञमा कुनै भाग नियत गरेनन् तब व्याघ्र चर्मधारी भगवान शङ्कर तिनको दमनका लागि भनेर साधन जुटाउने इच्छा राखेर धनुषको सृष्टि गर्नुभयो। लोकयज्ञ, क्रियायज्ञ, सनातन गृहयज्ञ, पञ्चभूत यज्ञ, मनुष्य यज्ञ, यी पाँच प्रकारका यज्ञ यिनैबाट जगत उत्पन्न हुने गर्छ। मस्तकमा जटाजुट धारण गर्ने भगवान शिवले लोक यज्ञ एवं मनुष्यहरूको मनुष्य यज्ञको द्वारा चाहिँ धनुष निर्माण गरेर धनुष 5 हात लामो वषट्कारद्वारा त्यो धनुषको प्रत्यञ्चा निर्माण गरेर यज्ञका चारै अङ्ग स्नान दान होम एवं जपद्वारा चाहिँ भगवान शंकरले कवच निर्माण गरेर यस प्रकार देवताहरूले चाहिँ यज्ञ गरेको ठाउँमा आउनुभयो। ब्रह्मचारी एवं अविनाशी रुद्र हातमा धनुष उठाएर पृथ्वी देवीलाई बडो व्यथित गर्दै पर्वतलाई थरथर कमाउँदै त्यहाँ आउनुभयो। हावाको गति रोकियो, आगो समिधा एवं घिउ आदिले जलाउने चेष्टा जो गर्दा गर्दै पनि प्रज्वलित हुन सकेनन् अग्नि। आकाशमा नक्षत्र समूह उद्विग्न भए। यस प्रकार रुद्रदेव भयंकर बाणद्वारा त्यो यज्ञको हृदयमा आघात गर्न लाग्नुभयो। तब अग्निसहित यज्ञ मृगको रूप धारण गरेर त्यहाँबाट भागे। तब त्यही स्वरूपमा चाहिँ आकाशमा पुगेर मृगशिरा नक्षत्रका रूपमा प्रकाशित हुन लागे। यस प्रकार आकाश मण्डलमा रुद्रदेवले त्यो दशामा आर्द्र नक्षत्रका रूपमा चाहिँ बसेर त्यो उसको चाहिँ पिछा गर्न लाग्नुभयो मृगशिरा नक्षत्रका रूपमा भएका अग्नि यज्ञको। यज्ञ त्यहाँबाट गए पछाडि देवताहरूको चेतना लुप्त समान भयो। चेतना लुप्त भएपछि देवताहरूलाई केही प्रतीत भएनन्। त्यस समय कुपित भएका त्रिनेत्रधारी भगवान शिवले आफ्नो धनुषको कोटीले चाहिँ सविताका दुवै हात काटिदिए, आँखा फोडिदिए, पुषाका सारा दाँत भाँच्न लागे। यस प्रकार यज्ञका सारा अङ्ग पलायन गर्न हुन लागे। तब प्राणहीन हुन लागे सबै चक्कर काट्दै सबै दूर दूरसम्म भगाएर भगवान नीलकण्ठले देवताहरूको उपवास गर्दै धनुषको कोटीको सहारा लिएर सबलाई रोक्न लाग्नुभयो। तब देवताहरूद्वारा प्रेरित भएकी वाणीले चाहिँ महादेवजीको धनुषको प्रत्यञ्चा काटिन्। सहसा प्रत्यञ्चा काटिए पछाडि धनुष चाहिँ के भयो त भन्दा त्यो अब यसरी घुमाएर चाहिँ प्रत्यञ्चा हालेको फुत्त उफ्रियो र डङरङ भैँमा चाहिँ पछारियो। तब देवताहरू यज्ञलाई साथमा लिएर धनुष र देवश्रेष्ठ महादेवजीको शरणमा गए। भगवान शिवले सबमाथि कृपा गर्नुभयो। यस प्रकार प्रसन्न हुनुभएका भगवान शंकरले क्रोधलाई चाहिँ समुद्रमा स्थापित गरिदिनु भयो। त्यही क्रोध बडवानल बनेर निरन्तर जललाई चाहिँ सोच्ने गर्छ। अनि फेरि भगवान शिवले भगको आँखा, सविताका दुवै हात र पुषाको दाँत एवं देवताहरूको यज्ञ सबै यस प्रकार फिर्ता गरिदिनु भयो। यस प्रकार भगवान शंकर कुपित भएपछि सारा जगत चाहिँ यस प्रकार तहस नहस हुन्छ भनेदेखि त्यस्ता शक्तिशाली भगवान शिव चाहिँ अश्वत्थामामाथि प्रसन्न हुनुभएका कारण सबै महारथी पुत्र तथा पाञ्चाल राजको चाहिँ अनुसरण गर्ने अनेक बहुत सुरवीरहरूलाई चाहिँ भगवान शंकरको कृपाले यस प्रकार वध गर्न सकियो। यो चाहिँ हजुरले भलिभाँति बुझ्नु, अश्वत्थामाले यो कार्य आफ्नो बलले गरेको होइन, महादेवजीको कृपाले सम्पन्न भएर गरेको हो। यस प्रकार चाहिँ भगवानले युधिष्ठिरलाई बताउनु भएसँगै के छ त भन्दाखेरि यो 18 अध्यायले युक्त सौप्तिक पर्व चाहिँ यहाँ समाप्त हुन्छ। सौप्तिक पर्वमा 18 अध्याय र 810 श्लोकहरू रहेका छन्। 810 श्लोक र 18 अध्यायले युक्त सौप्तिक पर्वको समाप्तिसितै भोलिबाट स्त्री पर्व चाहिँ सुरु हुनेछ।